दर्शकवृन्द, तपाईहरु सम्पूर्णलाई स्वागत छ तपाईहरुको आफ्नै अपकमिङ आइपिओ इन नेपाल युट्युब च्यानलमा र म दिनेश तपाईहरु सामु उपस्थित भएको छु। र आजसम्म म्याद रहेको सामलिङ पावर कम्पनीको आइपिओमा कति लाखले आवेदन दिए हैन, यसमा पर्ने सम्भावना कति छ, दोस्रो बजारमा लिस्टेड भयो भने कम्पनीको मूल्य कहाँसम्म पुग्ला, अवस्था कस्तो छ सर्ट टर्म लङ टर्म, त्यसै गरेर बजारले आजबाट अलिकति लय समातेको जस्तो देखिन्छ हैन, यो कस्तो छ के छ यसको अवस्था माथि जाने। आज धेरैवटा कम्पनीको सकारात्मक सर्किट लागेको छ, 33 भन्दा बढी कम्पनीको अवस्था हैन, भोल्युमले पनि साथ दिएको छ, लगानी गर्ने लगानीकर्ताहरू इच्छुक हुनुहुन्छ, के छ यसको अवस्था डिटेलमा जानकारी लिएर उपस्थित भएको छु। त्यसै गरेर सामलिङको आइपिओ बाँडफाँड कहिले होला हैन, धेरैजनाले गुनासो पनि गरिरहनु भएको छ। अगाडिका सम्पूर्ण जानकारी डिटेलमा प्रस्तुत गर्नुभन्दा अगाडि च्यानल भिजिट गरेर भिडियो हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नु भएको छैन भने अहिले नै च्यानल सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकनमा प्रेस गरेर भिडियोमा एउटा लाइक दिनुहोला। सामलिङ पावर कम्पनीको आइपिओमा 2 अर्ब 69 करोड 33 लाख 50 हजार रुपियाँ बराबरको आवेदन परेको छ। यो सिडिएसले जानकारी गराए अनुसार 5 बजेसम्मको डेटा हो र यसमा चाहिँ 22,65,698 जनाले आवेदन दिनुभएको छ 2 करोड 69 लाख 33 हजार 500 रुपियाँ बराबरको, र यो मागभन्दा एकदम धेरै हो, 39.67 गुणा बढी हो हैन। अब यो भेरिफाई गर्ने काम भइरहेको छ र तपाईहरुले यसमा चाहिँ 6,78,900 किता मात्रै हो सर्वसाधारणको लागि खुल्ला गरिएको हैन। यसमा टोटल खुलेको त 7,30,000 हो हैन, तर सम्पूर्णलाई छुट्याएर त्यस कारणले गर्दाखेरि तपाईहरु 68,000 भन्दा धेरैले आइपिओ भेट्नुहुन्न यसमा। त्यो भएकोले तपाईहरुले यसमा चाहिँ 10 किता लट्री मार्फत नै अलोटेड हुने हो। र अब यसको आइपिओको कुरा गर्नुहुन्छ भने मोटामोटी भन्दाखेरि हाइड्रो पावर कम्पनी हो र हाइड्रो पावर कम्पनीको अहिले त्यस्तो राम्रो अवस्था छैन हैन, दोस्रो बजारमा देख्न सक्नुहुन्छ, किनकि अब यसको पनि कमाइ राम्रो छैन। अघिल्लो सालतिरको कमाइ हेर्नुहुन्छ भने सब घाटामै रहेको छ। 74-75मा 4 पैसा रहेको थियो, नेगेटिभमा हो यो, त्यही भएर कोस्टमा राखेको, तपाईँहरू नयाँ लगानीकर्ताहरूलाई थाहा नहुन सक्छ यसको हैन। र प्रति सेयर नेटवर्थ हेर्नुहुन्छ, हामीले अहिले 100 रुपियाँ तिरेर आइपिओ भरिएको छ, वास्तविक एक्चुअल इभ्यालुएसन यसको 98 रुपियाँ 77 पैसा छ हैन। अब यो त अलिकति घटबढ हुनसक्छ, आगामी दिनमा यसले पोजिटिभ पार्दै लैजाने यसले टार्गेट राखेको छ र 79-80सम्ममा 14 रुपियाँ कमाउने र 114 रुपियाँ 67 पैसा चाहिँ नेटवर्थ पुर्याउने भनेर यसले टार्गेट राखेको छ। अहिलेको हेर्नुहुन्छ भने यो ठिक ठिकै रहेको छ, प्रक्षेपण यसको राम्रै गरेको छ, अहिले 98 छ, त्यस्तो महत्त्वाकांक्षी तरिकाले राखेको छैन, त्यस कारणले गर्दाखेरि यो चाहिँ ठिकै छ। अब परो तपाईँहरूलाई भने बढुन्जेल होल्ड गर्ने हो, त्यस पछाडि घट्न थालेपछि यसबाट एक्जिट हुन नै तपाईँहरूले यसमा बेटर हुनुहुन्छ। यसमा म अरू यहाँभन्दा अरू केही तपाईँहरूलाई म भन्न चाहन्छु। र यसको चाहिँ अब मोटामोटी तपाईँहरूले जानकारी पनि लिइहाल्नुभयो होला। अब रेटिङको कुरा गर्नुहुन्छ भने यसलाई चाहिँ डबल बी माइनस रेटिङ प्राप्त गरेको थियो यसले हैन, त्यो भएकोले रेटिङ पनि यसको ठिक ठिकै रहेको छ। अब रेटिङ भन्ने चिज वर्ष वर्षमा निर्धारण हुन्छ। नेटवर्थहरू सबै कुरा यसको ठिक ठिकै रहेको छ, हाइड्रो पावर कम्पनी हो हैन, निर्माणको अन्तिम चरणमा रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले यसलाई लङ टर्मसम्म राख्नुपर्ने कुनै औचित्य छैन। यसको रन अफ रिभरमा आधारित यसले चाहिँ 9.51 मेगावाटको यसले हाइड्रो पावर इलाम जिल्लाको जोगीमाई नगरपालिका इलाम जिल्लामा पर्छ र त्यहाँ यसले निर्माण गरिरहेको छ। ठिक ठिकै रहेको छ कम्पनीको अवस्था हैन। त्यस कारणले गर्दाखेरि बढुन्जेल होल्ड गर्ने, घटेपछि एक्जिट हुने यसको सही टाइम त्यही हो। तपाईँहरूलाई त्यही जानकारी गराउन चाहन्छु। पछिसम्म राख्नुभयो भने यसको लोकलको लागि पनि छुट्याएको छ, आयोजना प्रभावितको लागि 40% र 60% आयोजना प्रभावित क्षेत्र इलामको लागि भनेर यसरी त्यतातिरबाट तपाईँहरूलाई सप्लाई आउन सक्छ, ती कुराहरू ख्याल गर्नुहोस् है लकिङ पिरियड सकिसके पछाडि। र अब आज दोस्रो बजारको अलिकति हामी चर्चा गरौँ। दोस्रो बजारमा अब यसको आइपिओ बाँडफाँड चाहिँ आगामी हप्ता, यो हप्ता हुँदैन, आगामी हप्ता, अब किनकि भेरिफाईहरू गरेर आगामी हप्ता दोस्रो हप्ता अबको 14 दिनभित्रमा यसको चाहिँ बाँडफाँड प्रक्रिया सकिन्छ। अब सेयर बजारको कुरा गर्दाखेरि आज अलिकति बटम लाइनमा पुगेर माथि उठे जस्तो देखिन्छ सेयर बजारको अलिकति छोटो हेर्ने हो भने। र अब भोल्युमले पनि साथ दिएको छ अहिलेको बजारलाई हैन, भोल्युमले पनि साथ दिएको छ। त्यो भएको हिसाबले अब लगानी गर्ने लगानीकर्ताहरू जसले इन्ट्री हुन चाहनुहुन्थ्यो अस्ति बिहिबार र सन्डेसम्ममा इन्ट्री भइसक्नु भएको होला हैन। पार्सियली इन्ट्री हुनेले र एभरेजिङ गर्नेले पनि हिजोसम्ममा एभरेजिङ गरिसक्नु भएको होला। अब एउटा मात्रै क्यान्डल हेरेर त कन्फर्मेसन लिन गाह्रो हुन्छ होइन। जस्तो अस्ति बिहिबार किन्नुहुने मित्रहरूले 19 अक्टोबर र 20 अक्टोबरतिर किन्नुहुनेहरूले चाहिँ यसमा सप्लाई आउन सक्छ होइन, सप्लाई आउन सक्छ, तपाईँहरूले त्यसमा ख्याल गर्नुपर्छ। अब भोलिसम्म, भोलि पनि हेरौँ, भोलि पनि सामान्य रूपमा करेक्सन लिँदै माथि गयो भने यसलाई राम्रो मान्न सकिन्छ। र क्यान्डलहरू एकदम लामो बनेको छ बेस क्यान्डल, र अघिल्लो दिनको जुन हायर हाई थियो त्यो हायर हाईभन्दा माथि नै गएर ओपनिङ हुन्छ, ग्याप ओपनिङ हुन्छ भने त्यसलाई जान दिनुपर्छ र क्लोजिङ चाहिँ माथि नै हुन्छ भने त्यो एकदमै राम्रो हो। ग्रिन क्यान्डल अहिले त्यही फर्मेसन भइरहेको छ होइन। अब दुईवटा क्यान्डल मात्रै हेरेर त कन्फर्म पाउन गाह्रो छ, तैपनि अब करेक्सन पनि यो हद भइसकेको थियो होइन, 30% को हाराहारीमा झन्डै करेक्सन पुगिसकेको थियो। त्यो भएको हिसाबले धेरैजना लगानीकर्ताहरू आत्तिरहनु भएको थियो। अब 20% भन्दा माथि गइसके पछाडि इन्टरनेसनल नियमअनुसार चाहिँ मार्केट अब बियरिस ट्रेन्डमा गएको हो कि भन्ने पनि आकलन थियो कता कता, तर त्यस्तो छैन, किनकि हाइड्रो सेक्टरमा 50% भन्दा डाउन भइसकेको थियो सेयरको स्टकको प्राइसहरू होइन। ब्याङ्किङ स्टकहरू पनि घटिरहेको थियो, धेरैजनाले विचार गर्नुहोला 10-15% सम्म घटेका थिए होइन अन्यको। र डिभिडेन्डको बेला पनि छ र डिभिडेन्ड भन्ने बित्तिकै सचेत रहनु होला। एउटा 1000 रुपियाँ पर्ने ब्याङ्कले मार्केटमा 15% डिभिडेन्ड दिइरहेको छ आज एनआइसी एसियाले भने, तर त्यही 500 रुपियाँमा कारोबार भइरहेको सानिमाले चाहिँ 17% दियो होइन। त्यस कारणले गर्दाखेरि प्राइस बढी हुँदैमा डिभिडेन्ड पनि बढी दिन्छ र राम्रो हुँदैमा पोहोर राम्रो दिएकोले यसपालि राम्रो दिन्छ भन्ने पनि हुँदैन। यी कुराहरूलाई ख्याल गर्नुहोला। दोस्रो बजारमा डिभिडेन्ड हिस्ट्री हेर्नुहोला अघिल्लोतिरको, र यतिखेर भनेको अब लय समाउने नै बेला हो होइन। र किन्न चाहनुहुन्छ भने बढेको बेलामा होइन, करेक्सन भएको बेलामा किन्नुहोला। म तपाईँहरूलाई जानकारी दिन चाहन्छु। अब सर्किटै हानेको कम्पनीमा छिर्ने होइन, हेर्नुहोस् भोलि तपाईँहरूले मानिलिनु किन्ने रणनीति बनाउनु हुँदैछ भने अगाडि दुई सर्किट खाइसकेको कम्पनी छ भने त्यसमा किन्नु तपाईँहरूको उचित हुँदैन। बिहिबार किन्नेको सप्लाई आउन सक्छ होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले एकदमै सचेत हुनुहोला। अगाडि खेलाडीले दुई सर्किट लगाइसकेको कम्पनीमा छिर्नु भनेको तपाईँले टोपी धारण गर्नु हो, त्यहाँ तपाईँको नेगेटिभ सर्किट लाग्न सक्छ। यी कुराहरू ख्याल गर्नुहोस्। बढ्दै नबढेको र अरूले हात नहालेको सेक्टरमा हाल्न सक्नुहुन्छ र थोरै स्टक भएका लिस्टेड सेयर सङ्ख्या कम भएकामा चाहिँ तपाईँहरूले प्ले गर्न सक्नुहुन्छ यदि एक्सपर्ट हुनुहुन्छ भने। होइन सेफली ल्यान्ड गर्न चाहन्छु भन्ने तपाईँहरूले डिफ्रेन्ट तरिकाबाट सिक्न सक्नुहुन्छ होइन। हाइक भएर माथि गएकामा चाहिँ नछिर्नु होला, म त्यही भन्न चाहन्छु। अब लय समातिएको कारणमा त अब भोल्युमले पनि साथ दिएको छ होइन, किनकि अब 4 अर्बभन्दा माथि नै कारोबार भएको छ, अस्ति त घटेको थियो। त्यस कारणले गर्दाखेरि अहिले 2672 दशमलव अहिले 5 बिन्दु छेउछाउ पुगेको हामीले नेप्से देख्न सक्छौँ होइन। यो चाहिँ अलिकति थपगढ भइरहन्छ, यो चाहिँ अलिकति मैले अगाडि लिएको पोइन्ट थियो। र 4 अर्ब 30 करोड रुपियाँको यसमा कारोबार भएको थियो। 33वटा कम्पनीको भाउ चाहिँ 9% भन्दा माथि बढेर गएका छन्। यो एकदम सकारात्मक पक्ष हो। र अब यसमा तपाईँहरूले के ख्याल गर्नुहोस् भने अर्को कुरा, जो अस्ति फस्नुभएको थियो टपमा किनेर, अब फेरि त्यही टप बिन्दुमा पुग्छ, एकैचोटि करेक्सन नभइकन भन्ने हुँदैन। अहिले जुन बटम बनाएको छ, बटमबाट तपाईँको 20% सम्म, 15देखि 20% गइसके पछाडि तपाईँले त्यसलाई प्रफिट बुक गरेर त्यहाँबाट एक्जिट हुनुहोस्, त्यस पछाडि मात्रै रिइन्ट्री गर्नुहोला होइन। होइन भने र्याली नदेखिकन त्यत्तिकै तपाईँहरू बढिजान्छ भनेर नबस्नु होला। अघिल्लोचोटि बनाएको मार्केट जहिले पनि टपमा वान डे बस्छ, मैले भनेको छु, बटममा कसैलाई पनि दिँदैन किन्नको लागि, र यही नै बटम पोइन्ट हो भनेर पनि कसैले भन्न सक्दैन, मार्केटको जतिसुकै विज्ञ किन नहोस्। त्यसकारणले तपाईँले घट्दोमा होइन बढ्दोमा एभरेजिङ गर्नुपर्छ। यस्ता धेरै कुराहरू छन् मार्केटको होइन। अहिले समग्रमा अब धितोपत्र बोर्डले पनि राम्रै निकाल्दैछ, त्यसै गरेर राष्ट्र ब्याङ्कले पनि 10% भन्दा बढी ब्याजदर नबढा भनिरहेछ र कता कता होइन अब 4-12 को नीति अलिकति परिवर्तन पनि हुनसक्छ अबको मौद्रिक नीति समीक्षाले भन्ने कुराले गर्दा पनि बजारमा अलिकति सकारात्मक छाएको हुनसक्छ होइन। र त्यसै गरेर अब चुनावको बेला आउँदैछ, त्यसै गरेर अब सरकारी खर्चहरू बढ्दै जान्छ र बिस्तारै ब्याङ्किङ तरलता बढ्दै गएर त्यसको प्रत्यक्ष सेयर बजारमा असर पर्ने भएको कारणले गर्दाखेरि लय पक्रिहाल्छ कि भन्ने हिसाबले लगानीकर्ताहरू इन्भेस्ट गर्न खोज्दैछन्। र घटेपछि घटे घटै पनि त हुँदैन, बजारले र बढ्दै र्याली अगाडि बढाउने हो। त्यस कारणले गर्दाखेरि हाम्रो मार्केट भनेको जर्नी भनेको अगाडिकै जर्नी हो होइन। घटेपछि घटेको घटै भएको बजारलाई बल्ल एउटा बेस पक्रिन खोजेको छ। अब तपाईँहरूको सो इच्छा हो, बजारले बेस बनाइरहेको छ, बिहिबार किन्नेको लागि आज प्रफिटै छ। त्यस कारणले गर्दाखेरि कम्पनीको अगाडि नेगेटिभ सर्किट लाग्नुभन्दा अगाडि कम्पनी कस्तो आफूले विचार गर्नुहोस् र लगानी गर्नुहोला। पोजिटिभ सर्किट लागिसकेका कम्पनीहरूमा छिर्नुभन्दा अगाडि विचार गर्नुहोस् भन्दै म तपाईँहरूलाई सचेतनासहित अन्त्य गर्दै अहिले भिडियो अन्त्य गर्न चाहन्छु। हवस् त नमस्कार। यतिन्जेल हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।